सुदन Gurung is the future star of the country रूपमा मैले लिएँ। हेर्नुहोस्, मैले भन्नै पर्छ, किन भन्नुपर्छ?
ठ्याक्कै भनिदिनुहोस् है, सुदन गुरुङ।
आज सुदन गुरुङमाथि के आरोप लागेन? विदेशीको आरोप लाग्यो, ट्यागको आरोप लाग्यो। यहाँ अब एनजिओ र आइएनजिओको चाहिँ आइएनजिओ र सहकारीको चाहिँ सही अनुसन्धान गर्ने भने एमाले कोल्याप्स नै हुन्छ, कांग्रेस समाप्त हुन्छ, रुखबाट लौरोमा जान्छ।
मेन कुरा त हामी नेपाली हो नि त, सबसे ठुलो कुरा त्यो होइन र? कांग्रेस होस्, एमाले होस्, जेसुकै होस्, पार्टीभन्दा माथि बसेर सोच्नु सक्ने भन्दा देश त बन्दैन। हेर्नुहोस् हजुर है, मेरो कुरा चाहिँ त्यही नै हो, सिम्पल हो। ल हस् ल।
म ठिक छु भने मलाई मतदान गर्नुहोस्, म ठिक छैन भने अरूलाई गर्नुहोस्। त उनले चाहिँ नेपाली कांग्रेस जति पार्टी छन् जति छन् सबैलाई चाहिँ के भन्दा उनको एउटा जेन्टलमेन चाहिँ सोच चाहिँ देखेँ मैले त्यो युवामा। 21 गते चुनाव भएन भने 22 गते स्वतः चाहिँ तपाईँ के हुन्छ भन्दा पुनर्स्थापना हुन्छ संसद। यही संविधान छ, यही कानुन छ, यही नियम छ, यही विधि छ, यही प्रणाली छ भने चेन्ज के भयो? मतदान भनेको आफू नै चाहिँ के भन्दा आफ्नो शरीरै दान दिने हो। अब मतदान, मत भनेको विचार हो, मतलब विचार चाहिँ दिने हो।
मतदान, विचार।
मैले तपाईँलाई यो अर्थमा स्वीकार गरेँ भनेर मत दिनु, यो मतदान दिनु र चाहिँ कन्यादान दिनु बराबर हो। हेर्नुहोस्, यो चाहिँ अत्यन्त संवेदनशील विषय हो। यदि हामीले मत गलत मान्छेलाई हामीले मत दियौँ, गलत मान्छेलाई हामीले चुन्यौँ भने के हुन्छ, राष्ट्रको चाहिँ न विकास हुन्छ, न उन्नति हुन्छ, न समृद्धि हुन्छ, न युवाले चाहेको, न समग्र नेपालीले चाहेको नेपालको निर्माण हुन सक्छ। त्यसैले के भन्दा यो मतदान भनेको महत्त्वपूर्ण दान हो। हेर्नुहोस्, अहिले के छ भन्दाखेरि चुनावको आवश्यकता अहिले थिएन, तथापि थिएन, तर मैले मात्रै चुनावको आवश्यकता थिएन भनेर चाहिँ त्यो कुरा त मान्ने हुने अवस्था भएन। किन भन्दा अहिले शान्ति, सुरक्षा, अमन, चयन र देशलाई सुरक्षित गर्ने एउटा पाटो थियो। देशले चुनाव चाहेको पनि होइन, जनताले चुनाव चाहेको पनि होइन। यो जेनजी पुस्ताको चाहिँ एउटा अकल्पनीय चाहिँ के भन्दा सादात र रगतको चाहिँ खोलामा हैन भनौँ तरेर चाहिँ भनौँ एउटा स्थापित भएको सरकारले सर्वप्रथम शान्ति, सुरक्षा, अमन, चयनलाई चाहिँ कायम गर्नुपर्ने थियो, भ्रष्टाचारीहरूलाई चाहिँ कर्मश कारवाही गर्नुपर्ने थियो, देशलाई खरानी बनाउने सिंहदरबार जस्तो इतिहास जलाउनेलाई चाहिँ क्रमशः कारवाही गर्नुपर्ने अवस्था थियो। तथापि त्यो हुन सकेन। चुनावको आवश्यकता थियो कि भ्रष्टाचारीलाई कारवाही गर्ने आवश्यकता थियो कि सिंहदरबार जस्तो इतिहास जलाउनेलाई कारवाही गर्ने अवस्था थियो कि होइन, भनौँ सुशासनको प्रत्याभूतिको आवश्यकता थियो कि अब कार्यकारी प्रधानमन्त्रीको चाहिँ आवश्यकता थियो कि त्यो आवश्यकतालाई राज्यले सम्बोधन गर्नुपर्ने, सरकारले सम्बोधन गर्नुपर्ने थियो। त्यो मामलामा चुकेको पक्कै पनि हेर्नु, दिनदहाडे सुन लुटिएको छ, कान पनि काटिएको छ। अब आजै म सुन्दै थिएँ तपाईँको चाहिँ कति 57 अथवा 60 लाख बराबरको गहना चाहिँ उपत्यकामा चोरी भयो भनेर सामाजिक सञ्जालमा आएको अवस्था छ। त्यो सुरक्षाको चाहिँ ग्यारेन्टी नभइकन के हुन्छ भन्दा कुनै पनि काम सफल हुन्छ, जहाँ सुरक्षा सबल हुन्छ, जहाँ चाहिँ दिगो शान्ति र विकास हुन्छ, त्यहाँ हरेक कुराहरू।
आजको श्रृङ्खलामा हामीले पछिल्लो निर्वाचनलाई लक्षित गरेर कुराकानी गर्ने जमर्कोका साथ यतिखेर पूर्व डिएसपी र समाजसेवी व्यक्ति पनि हो, जो दुःख पीडामा छन् ती व्यक्तिहरूसँग नजिक भएर उहाँहरूको पीडालाई चाहिँ एक अर्कामा सेयर गरेर उहाँहरूलाई जुन चाहिँ एक किसिमको हौसला दिलाइराख्नु भएको छ र ती पीडामा रहेका पीडितहरूलाई चाहिँ एक किसिमको बाँच्ने आश्वासन दिएर चाहिँ समाजसेवा पनि गरिराख्नु भएको छ पछिल्लो समयमा। र उहाँसँगै कुराकानी गर्छु। डिएसपी साहब स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम कुशल हुनुहुन्छ?
आरम्भ सर्वप्रथम यहाँले चाहिँ जुन एउटा सामाजिक रूपमा अब अनेक प्रकारको बहुआयामिक चाहिँ पाटो र बाटोहरूमा समाजलाई रूपान्तरण गर्ने सवालमा, दिन दुखीहरूको सवालमा एउटा के भन्दा पथ प्रदर्शक भएर जुन समाजलाई चाहिँ नि एउटा गतिशील, ऊर्जाशील र चाहिँ उन्नतशील बनाउने काममा लाग्नुभएको छ, सर्वप्रथम यहाँलाई म धन्यवाद दिन चाहन्छु। किनभने तपाईँ जस्तो युवा देशको खाँचो पनि हो, आवश्यकता पनि हो भन्ने हाम्रो चाहिँ मान्यता पनि हो। तपाईँलाई सर्वप्रथम सम्मान पनि छ। गौरीशङ्कर टेलिभिजन र तातुक बहसको चाहिँ अब सम्पादक डाइरेक्टरको रूपमा तपाईँले अहोरात्र चाहिँ विगत लामो समयदेखि एउटा इतिहास रच्नुभएको छ। यो ऊर्जा र शक्तिले देशलाई रूपान्तरण गर्ने सवालमा यहाँको चाहिँ योगदान महत्त्वपूर्ण छ। यहाँलाई चाहिँ नमन पनि गर्न चाहन्छु। र अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्छ कि वास्तवमा के छ भन्दाखेरि परपीडकहरूलाई, दुखीहरूलाई सेवा गर्नु, उपकार गर्नु। अब परोपकाराय इदम शरीरम, हाम्रो शरीर के भन्दा अर्काको उपकारको लागि जन्मेको चाहिँ यो शरीर चोला हो, नाशवान छ, जन्म र मृत्यु शाश्वत छ। तथापि हामी के चाहन्छौँ भन्दा देशमा शान्ति सुव्यवस्था कायम रहोस्, सबैले समानुपातिक न्याय पाउन्, कसैले चाहिँ विभेद नहोस्, भ्रष्टाचारीहरूको चाहिँ कारवाही होस्, देशमा सुशासनको प्रत्याभूति होस्। सर्वप्रथम जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि यो मातृभूमिको रक्षा र सुरक्षाको लागि हामी सबै एक हौँ, एक भएर अगाडि बढौँ भन्ने मान्यताका साथ अगाडि बढेको अवस्था पक्कै पनि हो।
यसको मतलब समाजसेवामै व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा। अब यो अहिले पछिल्लो समयको जुन फागुन 21 को निर्वाचन नजिकिँदैछ, लगभग लगभग अब 29 दिन बाँकी होला होइन त?
29 दिन।
अब यसलाई कसरी लिनुभएको छ यहाँले चाहिँ? निर्वाचन के छ, निर्वाचन ठ्याक्कै हुने हो कि नहुने हो? कतिपय व्यक्तिहरूले त निर्वाचन हुन्छ र भन्ने खालको अभिव्यक्ति दिएका छन् होइन? कतिपय राजनीतिक दलका शीर्ष नेताहरूले पनि त्यो खालको अभिव्यक्ति दिइरहेका छन् होइन? निर्वाचनभन्दा अगाडि नै चाहिँ न्यायालय अदालतले चाहिँ एक किसिमको बहस, खै हामीलाई किन चाहिँ यसको निष्कर्ष दिएन, रिजल्ट किन सार्वजनिक गर्दैन, संसद पुनर्स्थापना पो हुनुपर्ने, के को यहाँ चाहिँ निर्वाचन निर्वाचन भनेर भनिरहेको छ भन्ने खालको अभिव्यक्ति पनि दिइराख्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ ठ्याक्कै भनिदिनुहोस् न, आम जनताले हेरिराख्नु भएको छ।
मूलत के छ भन्दाखेरि जनता नै जनार्दन हुन्। देशलाई बचाउने, मातृभूमि सुरक्षा गर्ने असल मान्छे, right man in right place, सही मान्छेलाई, राष्ट्रवादी नेतृत्वलाई, युवा, त्यसैमा पनि युवा शक्तिलाई चुनेर चाहिँ देशलाई रूपान्तरण गर्ने सवालमा मतदान भनेको आफू नै चाहिँ के भन्दा आफ्नो शरीरै दान दिने हो। अब मतदान, मत भनेको विचार हो, मतलब विचार चाहिँ दिने हो।
मतदान, विचार,
मैले तपाईँलाई यो अर्थमा स्वीकार गरेँ भनेर मत दिनु, यो मतदान दिनु र चाहिँ कन्यादान दिनु बराबर हो। हेर्नुहोस्, यो चाहिँ अत्यन्त संवेदनशील विषय हो। यदि हामीले मत गलत मान्छेलाई हामीले मत दियौँ, गलत मान्छेलाई हामीले चुन्यौँ भने के हुन्छ, राष्ट्रको चाहिँ न विकास हुन्छ, न उन्नति हुन्छ, न समृद्धि हुन्छ, न युवाले चाहेको, न समग्र नेपालीले चाहेको नेपालको निर्माण हुन सक्छ। त्यसैले के भन्दा यो मतदान भनेको महत्त्वपूर्ण दान हो। हेर्नुहोस्, यो दानलाई हामीले खेर फाल्नु हुँदैन भन्ने हाम्रो मान्यता पनि हो र देश तथा विदेशमा रहेका व्यक्ति र नेतृत्वलाई देशलाई जोगाउनको लागि, मातृभूमिको रक्षा गर्नको लागि र देशलाई सुशासनको प्रत्याभूति दिनको लागि, देशमा भएका प्राकृतिक सम्पदालाई भनौँ के भन्दाखेरि उत्खनन गरेर, व्यवस्थापन गरेर विश्व बजारमा लगेर अर्थतन्त्रलाई बलियो जगको रूपमा स्थापना गर्नको लागि सबैले चाहिने के भन्दा राम्रो मान्छेलाई चुन्नुपर्छ, राम्रो मान्छेलाई भोट दिनुपर्छ। विगतमा हामीले मान्छे चिनेनौँ, हामीले आफ्नो स्वाभिमान बेच्यौँ। एउटा भनौँ एक ट्वाक रक्सीमा, एक छाक चाहिँ मासुमा र दुई चार पैसामा, पेट्रोलमा हामी रमायौँ। हामीले आफ्नो स्वाभिमान नै हामीले बेचेर गलत मान्छेलाई देशको सत्ता हस्तान्तरण गर्नाले आज तपाईँ हाम्रो हविगत र राष्ट्रको चाहिँ इज्जत, मान, प्रतिष्ठा र सम्मानमा विश्वले नै औँलो ठडाएको अवस्था भयो। देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो। प्राप्ति के भयो? महत्त्वपूर्ण प्रश्न के भन्दा प्राप्ति के भयो भन्ने प्रश्न अहिले के छ भन्दाखेरि चुनावको आवश्यकता अहिले थिएन, तथापि थिएन, तर मैले मात्रै चुनावको आवश्यकता थिएन भनेर चाहिँ त्यो कुरा त मान्ने हुने अवस्था भएन। किन भन्दा अहिले शान्ति, सुरक्षा, अमन, चयन र देशलाई सुरक्षित गर्ने एउटा पाटो थियो। देशले चुनाव चाहेको पनि होइन, जनताले चुनाव चाहेको पनि होइन। यो जेनजी पुस्ताको चाहिँ एउटा अकल्पनीय चाहिँ के भन्दा सादात र रगतको चाहिँ खोलामा हैन भनौँ तरेर चाहिँ भनौँ एउटा स्थापित भएको सरकारले सर्वप्रथम शान्ति, सुरक्षा, अमन, चयनलाई चाहिँ कायम गर्नुपर्ने थियो। भ्रष्टाचारीहरूलाई चाहिँ कर्मश कारवाही गर्नुपर्ने थियो। देशलाई खरानी बनाउने सिंहदरबार जस्तो इतिहास जलाउनेलाई चाहिँ क्रमशः कारवाही गर्नुपर्ने अवस्था थियो। तथापि त्यो हुन सकेन। कार्यकारी प्रधानमन्त्रीको अवधारणा थियो, त्यो पनि हुन सकेन। त्यसले गर्दाखेरि अब सुशीला आमाले पनि के गर्ने, इन्तु न किन्तु परन्तु उहाँले त चाहेर पनि गर्न नसकेको अवस्था पनि छ।
अन्यलमा हुनुहुन्छ उहाँ त।
अन्यलमा हुनुहुन्छ। उहाँले चाहिँ के भन्दा मलाई चाहिँ अब यस्तो चाहिँ विषम परिस्थितिमा चाहिँ के भन्दा तिमी प्रधानमन्त्री बन, देशलाई लिड गर भन्ने खालको दबाब सृजना भयो, मेरो इच्छाले आएको पनि होइन भनेर उहाँले आफ्नो गुनासो बिचरा गरिराख्नु भएको छ। उहाँलाई पनि सम्मान छ, किनभने उहाँले गर्न चाहेर पनि भनौँ नगर्न चाहेको, गर्न चाहेर पनि गर्न सकेको अवस्था छैन। उहाँलाई मात्रै दोष दिने अवस्था पनि बन्दैन। सर्वपक्षीय सबैबाट सर्वसम्मत रूपमा उहाँलाई एउटा बुस्टअप गर्ने वातावरण मिलेन। सबैले के भन्दा क्वेसनमाथि क्वेसन, क्वेसनमाथि क्वेसन भयो। उहाँले पनि चाहिँ के गर्ने, के गर्दा ठिक, इन्तु न किन्तु परन्तुमा होइन जानुभएको अवस्था हो। रह्यो चुनावको सिलसिला। चुनावको अहिले आवश्यकता थिएन, तथापि चुनावको माहौलमा त राज्य गइसक्यो। तथापि चुनाव हुन्छ कि हुन्न भन्ने कुरा अझै पनि शङ्कास्पद र क्वेसनवाचक चिन्ह चाहिँ उत्पन्न भएको अवस्था छ। किन भन्नुहोस् यसको?
अब ठ्याक्कै भनिदिनुहोस् न, जस्तो तपाईँले त केही समयसम्म प्रशासनिक क्षेत्रमा तपाईँ डिएसपीसम्म भइसकेको व्यक्ति, अब यो अर्थमा भनिदिनुहोस् कि आम सर्वसाधारण अब कतातर्फ चाहिँ ढुक्क हुने हो?
होइन? अब के त निर्वाचन ढुक्कसँगले हुन्छ या हुँदैन ठ्याक्कै भनिदिनुहोस् त, आम सर्वसाधारणको यो जिज्ञासा पनि हो।
जिज्ञासामा के छ भन्दा निर्वाचन नहोस् भन्ने त हामी त पक्षमा छैनौँ, तर के त भन्दा निर्वाचनको मेन्डेट भनौँ जनताको यो चाहिँ अकल्पनीय परिवर्तन र विद्रोहबाट चाहिँ बनेको सरकार सर्वशक्तिमान हुन्छ। यो सर्वशक्तिमानले चाहिँ जनताका चाहिँ अहिले लघुवित्तीय पीडित छन्, सहकारी पीडित छन्, ब्याङ्क पीडित छन्, होइन, मान्छेले मकै पोलेका, नौनी बेचेका, सागपात बेचेका ती निमुखा जनताहरूको चाहिँ भाग्य र भविष्य एक छाको यस्तो अवस्था छ, लथालुङ अवस्था छ।
छताछुल्लो छ देशको स्थिति त।
सुरक्षाको परिस्थिति हेर्नुहुन्छ भने अब 1400 देखि 1600 बराबरको हात हतियार अटोमेटिक चाहिँ हतियारहरू लुटिएका छन्, प्रहरीको भवनहरू जलाइएका छन्, प्रहरीको सुरक्षा अङ्गहरूको मनोबल गिरिएको अवस्था छ, व्यवस्थात्मक सम्पादनको अवस्थामा राज्य अगाडि चाहेर पनि गएको अवस्था छैन। स्वयं चाहिँ देशको प्रधानमन्त्रीले चाहिँ के भन्दा 32-34 अरब खर्च हुन्छ भन्नुभयो, त्यो पनि अब राष्ट्रकै घाटा हो। अब रहेको कुरो भन्दा चुनावी माहौलमा पनि देख्नु हरेक पार्टीमा चाहिँ के छ भन्दाखेरि भोट टिकट पाउनुको लागि तछाड मछाड छ, विरोध आएका छन्, कसैले एकले अर्कोलाई भनौँ तछाड मछाड गरेको अवस्था छ। अब एउटा टिकट लिनको लागि पार्टीबाट मैले व्यक्तिगत कुनै पार्टीलाई इङ्गित गर्न चाहिनँ, अब त्यसमा चाहिँ 1 करोड चाहिँ नदिकन पार्टीको टिकट नमिलेको अवस्था पनि आयो बजारमा, दोषारोपण आए।
विभिन्न दोषारोपण पनि त भए नि।
दोषारोपण आए। अर्को कुरो सङ्गीन अपराधमा चाहिँ फरार भएका चाहिँ के भन्दाखेरि भनौँ अपराध कर्मीहरू चाहिँ बाहिर छरपष्ट हिँडेका छन्। देशमा शान्ति, समाजमा शान्ति सुरक्षा अमन चयन छैन, दिनदहाडे सुन लुटिएको छ, कान पनि काटिएको छ। अब आजै म सुन्दै थिएँ तपाईँको चाहिँ कति 57 अथवा 60 लाख बराबरको गहना चाहिँ उपत्यकामा चोरी भयो सामाजिक सञ्जालमा आएको अवस्था छ। त्यो सुरक्षाको चाहिँ ग्यारेन्टी नभइकन के हुन्छ भन्दा कुनै पनि काम सफल हुन्छ, जहाँ सुरक्षा सबल हुन्छ, जहाँ चाहिँ दिगो शान्ति र विकास हुन्छ, त्यहाँ हरेक कुराहरू यो विकास गर्नुको लागि सुरक्षा चाहियो नि त। एउटा कल कारखानामा चाहिँ राम्रोसँग त्यो कल कारखाना चल्न दिएन भने त त्यहाँ कुनै उत्पादन हुँदैन। त्यसैले हरेक कुरामा शान्ति सुरक्षा भनेको सबभन्दा ठुलो चाहिँ अहम विषय हो। अहिले देशको चाहिँ प्रधानमन्त्रीलाई पनि सुरक्षा चाहिएको छ नि त, नभए अगाडि पछाडि हिँड्नुपर्ने भिआइपीलाई सुरक्षा दिनु परेको छ, जनताको सुरक्षा गर्नु परेको छ, प्रहरीको मनोबल गिरेको अवस्था छ, प्रहरीको चाहिँ लाई तहस नहस पारेको अवस्था छ। त्यसले गर्दा यस्तो अराजक अशान्त अवस्थामा सैनिक आजदेखि सैनिक परिचालनका कुराहरू पनि आएका छन्, सेना परिचालन हुनुमा नराम्रो हामीले भने आएन, तथापि के छ भन्दाखेरि सुरक्षा अङ्गलाई सबल बनाउनु पर्यो, बरामद भएका हतियारहरू भनौँ लुटिएका हतियारहरू चाहिँ कलेक्सन गर्नु पर्यो, अपराधकर्मीलाई कानुनी दायरामा ल्याउनु पर्यो, फरार कैदीलाई चाहिँ के भन्दाखेरि पक्राउ गर्नु पर्यो र भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, राष्ट्रघातीलाई चाहिँ क्रमशः कारवाही गर्नु पर्यो। देशमा सुशासनको चाहिँ प्रत्याभूति पश्चात चाहिँ निर्वाचनमा पनि के भन्दा अहिले 3-4वटा मन्त्री छन्। अब तपाईँको चाहिँ प्रधानमन्त्री सुशीला कार्कीज्यू पनि अब चुनाव गराउँ कि राजीनामा दिउँ भन्ने मनस्थितिमा पुग्नु भएको अवस्था पनि छ। यसै अब मन्त्रीमण्डलले पूर्णता पाएको छैन, 5 महिना भइसक्यो, भएका मन्त्रीहरूले चुनाव गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर फिल्डमा गएका मन्त्रीहरू फेरि चाहिँ चुनावको मैदानमा लड्न गएको अवस्था छ। यसले के देखाउँछ, सरकार नै पूर्णता पाएको अवस्था चाहिँ एकातिर छैन भने अर्कोतिर अदालत पनि, अदालत सर्वोच्च अदालतले के गरिदिएको छ भन्दा अब यो भनौँ संसद चाहिँ पुनर्स्थापनको स्थापना गर्ने मुद्दा चुनाव पछिलाई सारिदिएको अवस्था छ। काङ्ग्रेसको चाहिँ यो अधिवेशनको पाटलाई पनि अब चुनावपछि सारिदिएको अवस्था छ। 21 गते चुनाव भएन भने 22 गते स्वतः चाहिँ तपाईँ के हुन्छ भन्दा पुनर्स्थापना हुन्छ संसद। यही संविधान छ, यही कानुन छ, यही नियम छ, यही विधि छ, यही प्रणाली छ भने चेन्ज के भयो होइन? What is the change भन्ने कुरा चेन्ज त भएन नि त। त्यही पात्र, त्यही पद्धति, त्यही राष्ट्रपति, त्यही संविधान भनिसके चेन्ज त केही पनि भएन। त्यत्रा युवाहरूले चाहिँ सादात प्राप्त गरेको अवस्थामा यसलाई चाहिँ मध्यनजर राखेर सर्वपक्षीय चुनाव भनेको त सबै त्यसमा मन्त्रीमण्डलमा काङ्ग्रेस पनि जानु पर्यो, एमाले पनि जानु पर्यो, नेपाली चाहिँ माओवादी चाहिँ नेपाली कम्युनिस्ट पार्टी पनि जानु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि जानु पर्यो, मधेसवादी दल पनि जानु, जनमत पार्टी पनि जानु पर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी जानु, सबै पार्टीहरू कोबाट चाहिँ गएर राष्ट्रिय सरकार बनाएर एउटा अनुमोदित अवस्थामा चाहिँ चुनाव भएको भए यसले चाहिँ एकदम हर्ष बढाइको साथ जाने थियो।
सबै दल जानु पर्यो।
अहिले हर्ष बढाइको अवस्था पनि छैन। त्यत्रो चाहिँ के भन्दा युवाहरूले चाहिँ रगत बगाए, शहादत प्राप्त गरे होइन, आफ्नो जीवनै गुमाए भने अहिले चाहिँ हुल हुज्जत गर्ने, बाजा बजाउने होइन, ताण्डव नृत्य गर्ने, होहा गर्ने पनि देश नै शोकाकुल अवस्थामा छ। यो परिस्थितिलाई मध्यनजर राखेर शान्ति सुरक्षाको दिगो चाहिँ के भन्दाखेरि प्रत्याभूति नभइकन चुनावको मेन्डेटमा जानु के उपयुक्त थियो भन्ने हाम्रो विश्लेषण हो। चुनाव नहोस् भन्ने होइन, तथापि अहिले के भन्दा यो चुनावमा के छ भन्दाखेरि कसैले बहुमत यदि भइ नै हाल्यो भने म त त्यही भन्छु, यदि भइ नै हाल्यो, किन यो कुराहरूले गर्दा चुनावको आवश्यकता थियो कि, भ्रष्टाचारीलाई कारवाही गर्ने आवश्यकता थियो कि, सिंहदरबार जस्तो इतिहास जलाउनेलाई कारवाही गर्ने अवस्था थियो कि होइन, भनौँ सुशासनको प्रत्याभूतिको आवश्यकता थियो कि, अब कार्यकारी प्रधानमन्त्रीको चाहिँ आवश्यकता थियो कि, त्यो आवश्यकतालाई राज्यले सम्बोधन गर्नुपर्ने, सरकारले सम्बोधन गर्नुपर्ने थियो। त्यो मामलामा चुकेको पक्कै पनि हेर्नु, सत्य बोल्नुपर्छ। सत्य बोल्दाखेरि मर्नै परे पनि त्यो मन मन्जुर छ, असत्य बोलेर चाहिँ मिठो हुनु छैन। त्यो उनीहरूलाई के त भन्दा यहाँ त कस्तो भइदियो भन्दाखेरि अब बोकेको कुकुरले शिकार गर्छ। यी त पहिला त विदेशीले बोकेका कुकुर बराबरको चाहिँ राजनीति भयो नि त, बोकेको कुकुरले शिकार त गर्दैन। गरजनेवाला बादल बरस्ता नै भन्छ भने त रहेको कुरो के त भन्दा यहाँ त विदेशीले बोकाइएका डिजाइन, विदेशी नीति, विदेशी थिति, विदेशी आयातित धर्म, आयातित विचार, अब वाद होइन, यो समाजवाद त विदेशीका राजनीति भयो नि त। नेपालको भूधरातलीय आफ्नोपनाको नेपालवादको राजनीतिमा त कोही पनि आउन सकेन भने अब कसरी केलाई राजनीति भन्नु? यो राजनीतिमा तपाईँले भने टिकट लिएन 1 करोड 5 करोड खर्च, 10 करोड खर्च, फेरि त मन्त्री भन्छ 1 अरब लुट्छ भने यो राजनीति महँगो राजनीति भयो। अब यहाँको निर्वाचन प्रणाली पनि के त भन्दाखेरि जनमान्य सर्वसुलभ छैन। यहाँ त के हुनुपर्छ भन्दाखेरि सांसदहरूले कानुन बनाउने, नियम बनाउने, ऐन बनाउने, देशलाई रूपान्तरण गर्ने कडा कानुन बनाएर कसरी देशलाई सुरक्षित र संरक्षित गराउन सकिन्छ भनेर मान्ने। अब्राहम लिङ्कनले 1964मा तपाईँको चाहिँ के भन्दा दक्षिण अमेरिका र उत्तर अमेरिकामा चाहिँ त्यहाँ मान्छे दास मान्छे बिक्री हुन्थ्यो, त्यहाँ टुक्रा टुक्रा हुन लागेको थियो राज्य। आज चाहिँ अब्राहम
अब्राहम लिङ्कन।
लिङ्कन राष्ट्रपतिले त्यो देशलाई बचायो, कडा कानुन प्रतिपादन गर्यो, सबैलाई समान न्याय दियो। आज अमेरिका सबल भएर गयो। देश टुक्रिएको अवस्था थियो, पृथ्वीनारायण शाहले पनि एकीकरण गरेर नेपाल बनाए। यही नेपाललाई विश्वमा एउटा देशकै रूपमा रूपान्तरण चिनाउने महेन्द्रले चिनाए। भनेपछि यसको हाम्रो देशको गरिमा, महिमा, हाम्रो प्रतिष्ठा, सभ्यता, वैदिक सनातन यावत कुराहरूलाई जस्टिफिकेसन गरेर चाहिँ चिरफार गरेर गएको नेतृत्व यहाँ छैन। अब अहिले आएका नव उदयमान भएका नेतृत्वहरूमा पनि मैले के हेर्छु भन्दा, मैले विश्लेषण गरेको कुरा गर्छु, मैले सुदन गुरुङलाई मैले के गरेको थिएँ भन्दाखेरि
पक्कै पनि यहाँ आउँछौँ हामी। जस्तो अहिले गोर्खा अलिकति रोचक पनि बनेको छ, त्यत्रो विधि हाइलाइट त छैन होइन। जस्तो झापामा बालेन शाह, केपी शर्मा ओलीका प्रतिस्पर्धी यी कुराकानीहरू चर्चामा छन् होइन, सर्लाहीमा गगन थापासँगको प्रतिद्वन्द्वीका कुराकानीहरू चर्चामा छन्। तर सुदन गुरुङ जसले जुन युवाले एउटा महत्त्वपूर्ण भूमिका पनि खेले र केही समय उनी यस्तो शिकार बने कि नेपाली नै होइन, उसको नागरिकता नै छैन भन्नेसम्म पनि भ्याए। राजनीतिक दलहरूले त्यतिसम्म झुट बोल्दा रहेछन् भनेर भन्नको लागि जनता समक्ष आफै प्रमाणित पनि भए ती दलका व्यक्तिहरू जहाँसम्म लाग्छ होइन। अब अहिले सुदन गुरुङ आफै गोर्खाबाट चाहिँ प्रतिनिधित्व गर्न सक्छु, लिडरसिप लिन्छु पनि भनेर जानुभएको छ र केही सहजीकरण पनि गर्नुभयो नयाँ दलहरूलाई उहाँले त होइन। अब उहाँलाई कसरी हेर्नु भएको छ डिएसपी साहब? अब यहाँ अलिकति यो महत्त्वपूर्णै पाटो।
यो अत्यन्त महत्त्वपूर्ण पाठ पनि हो र चाहिँ के भन्दा मैले बुझाइमा चाहिँ के भन्दा चन्द्रमामा त ग्रहण त लाग्छ नि होइन। अब यहाँ चाहिँ बुद्धमाथि पनि आरोप लाग्यो, महात्मा गान्धीमाथि पनि आरोप लाग्यो। आरोपविहीन त भगवान पनि छैन, ईश्वर पनि छैन। रहेको कुरो के भन्दा सुरु सुरुमा उनले चाहिँ एउटा समाजसेवाको लागि भनौँ तपाईँको कोरोनाको चाहिँ उसमा उनले चाहिँ सहयोग गरेका कुराहरू, तपाईँको चाहिँ एउटा हामी नेपाली संस्थाबाट चाहिँ समाजमा चाहिँ पुर्याएका योगदानका कुराहरू र माइतीघर मण्डला समेतमा पनि त्यो आन्दोलनमा पनि उनले अग्रपङ्क्तिमा काम गरेका कुराहरू र उनले एउटा चाहिँ युवाले चाहिँ सबैलाई समावेशी रूपमा अगाडि बढ्नुपर्छ, यहाँ गाली गर्ने ततमम गर्नु हुँदैन भनेर चाहिँ के भन्दा म ठिक छु भने मलाई मतदान गर्नुहोस्, म ठिक छैन भने अरूलाई चाहिँ अरूलाई गर्नुहोस्। त उनले चाहिँ नेपाली काङ्ग्रेस जति पार्टी छन् जति छन् सबैलाई चाहिँ के भन्दा उनको एउटा जेन्टलमेन चाहिँ सोच चाहिँ देखेँ मैले त्यो युवामा। युवामा चाहिँ के देखियो भन्दा अहिले गोर्खा 1 नम्बर क्षेत्रबाट उनी उम्मेदवार भएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीबाट र उनको अभिव्यक्ति, उनको चाहना, अब त्यहाँ उनले अहिले नै त्यहाँ बाटोघाटो पुल करेसाहरू बनाउने काममा पनि उनले चाहिँ एउटा उदाहरणीय रोल खेलेको अवस्था छ। अब त्यहाँ सामाजिक सहकार्यमा अगाडि बढेका छन् र उनले एउटा चाहिँ युवाले चाहिँ के भन्दाखेरि जस्तै अब बालेन्द्र शाह, रवि लामिछाने र चाहिँ कुलमान घिसिङलाई पनि उनले मिलाएकै हुन्।
सामाजिक सहकार्य,
हामी मिलेर जानुपर्छ भने हामी सबै अब एउटा युवाले आज चाहिँ के भएको छ भन्दा काङ्ग्रेसले एमालेलाई गाली गरेको छ, एमाले काङ्ग्रेसलाई गाली, उपाय लाएन, युवाले समेट्ने भयो भनेर काङ्ग्रेस एमाले होइन।
सहकार्य गर्नुपर्छ अब नयाँ युवाहरूले भनेर भन्नुभयो उहाँले त।
अहिले चाहिँ शेरबहादुर देउपा चाहिँ तपाईँको चाहिँ प्रचण्ड र चाहिँ केपी ओलीको चाहिँ गठबन्धनको आह्वान भएको छ, हामी एक भएर लड्नुपर्छ, हाम्रो विरासत छिन्ने भए भनेर अहिले एकीकृत हुनको लागि यिनीहरूले चाहिँ के भन्दा हार्ने मानसिकता भइसकेपछि
अझ अन्य पुरानो तपाईँकै कुराकानीलाई हेर्ने हो भने त पुराना दलका शीर्ष नेताहरूले त एक अर्काको टिक्का टिप्पणी शुद्ध गर्न थाले। केपी शर्मा ओलीले हेर्नुहोस् त बालेन शाहलाई समथिङ के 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 अन्डा होइन, त्यस्तो त्यस्तो खालको अभिव्यक्ति दिइरहेका छन् क्या।
होइन, अब
तर तिनै सुदन गूरुङ त्यो ठाउँमा गएर खासै अरूलाई एक अर्कामा दोषारोपणै गर्नु पर्दैन निर्वाचनमा भनेर भन्ने खालको अभिव्यक्ति पनि दिइराख्नु भएको छ।
होइन, एउटा मैले के भने Sudan Gurung is the future star of the कन्ट्रीको रूपमा मैले लिएँ।
फेरि
हेर्नुहोस्, मैले भन्नै पर्छ, किन भन्नु पर्छ?
ठ्याक्कै भनिदिनुहोस् है सुदन गूरुङ
आज सुदन गुरुङमाथि के आरोप लागेन? विदेशीको आरोप लाग्यो, ट्यागको आरोप लाग्यो। यहाँ अब एनजिओ र आइएनजिओको चाहिँ आइएनजिओ र सहकारीको चाहिँ सही अनुसन्धान गर्ने भने एमाले कोल्याप्स नै हुन्छ, कांग्रेस समाप्त हुन्छ, रुखबाट लौरोमा जान्छ, बुझ्नु नि।
के भन्दै हुनुहुन्छ फेरि रिपिट गरिदिनुहोस्।
सहकारी एनजिओ आइएनजिओबाट संलग्न भएर देशलाई ढुटो पार्नमा चाहिँ दुईटा पार्टी, विशेष गरी माओवादी पनि केही हदसम्म छ, यसलाई विश्लेषण गरेर गहिरिएर अनुसन्धान गर्ने भने भनौँ नेपाली काङ्ग्रेसको रुख छ नि, त्यो हाँगोमा जान्छ, एउटा लौरोमा जान्छ। अब चाहिँ एमाले चाहिँ कोल्याप्स हुन्छ। हेर्नुहोस्, यतिसम्म सहकारी र एनजिओ र आइएनजिओको स्थापना नेपालमा गरेको अवस्थामा व्यभिचार र आर्थिक अनियमितता र आफन्तपन र चाहिँ आर्थिक चाहिँ भ्रष्टाचारका कुरा गर्ने हो भने यो कुरालाई अन्त्य राखौँ।
सहकारी प्रकरणलाई त्यहाँभित्रको व्यभिचार र दुर्व्यवहार हेर्ने हो भने
तथापि चाहिँ के भने उनलाई सुदन गुरुङलाई यो विदेशी हो, यो चाहिँ अब के भने विदेशी दलाल पनि हो, अब के के चाहिने कुराहरू बार बार फाउन्डेसन भन्नुहुन्छ, सिआइए भन्नुहुन्छ, र भन्नुहुन्छ, यहाँ को चोखो छ? यहाँ कुन प्रधानमन्त्रीले विदेशीले टिको नलाइकन भएको छ मलाई भन्नुहोस्। यो ज्वलन्त उदाहरण, देशको चाहिँ एउटा पिएचडी होल्डर बाबुराम भट्टराईजी जस्तो एउटा सम्मानित व्यक्तित्वले पनि मैले त केही पनि गर्न सकिनँ, यसो बाटो फराकिलो गर्न लागेको थियो, त्यो पनि भएन। अब चाहिँ नि के भन्दाखेरि यो त राजनैतिक र प्रशासनिक साँचो त दिल्लीमा रहेछ भनेर उहाँले भनेकै कुरा हो। र उहाँको चाहिँ एउटा वरिष्ठ नेत्री चाहिँ नि हैसीलाई हामीले यो सरकारै देशै खारेज गरेर राष्ट्रिय झन्डै चाहिने भनेर उफ्रेको कुरा त देखिया छ। प्रचण्डजीले चाहिँ कम्फर्टेबल गभर्मेन्ट त भन्नुभएको छ, देउपाजी त चाहिँ भारतको आशीर्वाद लिनुभएकै छ। भनेपछि चाहिँ नि अब यहाँ सुदन गुरुङलाई ट्याग लाएर एउटा युवाले समाजसेवादेखि लिएर राष्ट्रिय राजनीतिमा एउटा उदयमान भएर एउटा नेतृत्व लिएर सबैलाई मिलाएर अगाडि बढ्छु भनेर उनको शालीनतालाई मैले हेरेँ, उनको समाजसेवालाई हेरेँ, उनको अभिव्यक्तिलाई हेरेँ, उनको सहनशीलतालाई हेरेँ र उनको चाहिँ अरू चाहिँ के भन्दा सादा जीवन र उच्च विचारलाई हेरेँ, उनको प्रस्तुतिलाई हेरेँ। त्यो हुनाले सुदन गुरुङको चाहिँ एउटा भनौँ एउटा देशलाई लिड गर्ने एउटा क्षमतावान नेतृत्वको रूपमा मैले चाहिँ अङ्गीकार गर्नुमा बाध्य भएँ। मैले उनको चाहिँ गुणगान गएको होइन, एउटा युवाले देशको लागि के कतिसम्म गर्न सक्दो रहेछ भन्दा उदाहरणीय पात्रको रूपमा सुदन गुरुङलाई मैले अर्थाएँ, मेरो आत्माले विश्लेषण गर्यो। र किन गर्यो भन्दा उनले न कसैलाई गाली गरेका छ, न कसैप्रति प्रतिशोध छ, न कसै रिसिबी छ, न कसैप्रति चाहिँ कुनै वचनका बाणहरू छन्। हामी चाहे काङ्ग्रेस होस्, एमाले होस्, जोसुकै होस्, अब चाहिँ
त्यही त, यहाँ त राजनीतिक संस्कारमा त के छ भने एउटा व्यक्ति चाहिँ आयो भने त्यो व्यक्तिलाई कसरी हुन्छ त्यसको प्रत्युत्तर खण्डन गर्नुपर्ने छ। यहाँ विभिन्न उपनामले चाहिँ परिभाषित गर्नुपर्ने खालको यो मानसिकता बसेको समाजमा सुदन गूरुङ आफ्नै तरिकाले हिँडेका छन् कि।
आफ्नै तरिकाले उनमाथि विदेशीको ट्याग लगाइयो, एजेन्टको ट्याग लगाइयो, त्यसपछि यो त विदेशी हो, नागरिकतै यो होइन, यो त कता दार्जिलिङको हो भनेर ट्याग लगाइयो भने उसलाई त के भन्दा सुरुदेखि नै खेद्ने काम भयो। तर सुदनले के गर्यो? सुदनले भ्रष्टाचार गर्यो कि, सुदनले पहिला मन्त्री भएर चाहिँ देश लुट्यो कि, सुदनले देश बेच्यो कि, सुदनले एमसिसी सम्झौता गर्यो कि, सुदनले महाकाली गण्डक कोशी सन्धि गर्यो कि होइन, सुदनले चाहिँ विभिन्न काण्डमा चाहिँ उसको संलग्नता भयो कि। त्यो हुनाले के भन्दा आखिरी कुनै पद लाभको पदमा नबसेको एउटा युवाले सबैलाई समीकरण गरेर हामी सबै मिलेर देश बनाउनु पर्छ। यो जतिको जेन्टिलमेन चाहिँ नि के भन्दाखेरि सिद्धान्त कुनै राजनीतिक नेतामा तपाईँले देख्नु भएको छ? आज त्यत्रो आरोप आउँदा पनि कतैप्रति कटाक्ष प्रतिवाद नगरेर आफ्नै ढङ्गले चल्ने चाहिँ युवा, देशको अहिलेको चाहिँ भविष्यको नक्षत्रको रूपमा रहेको एउटा युवा सुदन गूरुङ हो भन्ने कुरा मैले चाहिँ आत्मदेखि समीक्षा गरेको र देशको नेतृत्वमा सुदन गूरुङ जस्ता मान्छेहरू अगाडि बढ्नुपर्छ, बालेन जस्ता बढ्नुपर्छ, रवि जस्ता बढ्नुपर्छ, हर्क जस्ता बढ्नुपर्छ, सबैलाई सम्मान छ। तर सुदनको जुन एउटा प्रस्तुति छ, उनको शालीनता छ, उनको
त्यसले डिएसपी साहबको पनि मन लोभ्यायो यसमा चाहिँ।
होइन, यो कसैले चाकरी गरे होइन। मैले के भने म बोल्न त पर्यो नि त, सुदनको बारेमा कसले के बोले हालो त होइन, तर वास्तवमा एउटा युवाले भनौँ न जे भए नि नेतृत्व लिएर अहिले प्रधानमन्त्रीसम्मको चाहिने भनौँ मन्त्रीमण्डलसम्मलाई ड्यासिङ दिन सक्ने एउटा युवा त कोही देशमा जन्म्यो भनेर त्यो कुरा त गर्व गर्ने विषय होइन।
आहा
किन सुदन त नेपाल आमाको सन्तान हो नि, नेपाल आमाको छोरो हो नि, नेपाल आमाको काखमा हुर्केको हो नि, नेपाल आमाको चाहिँ के भन्दाखेरि भनौँ हरेक कुराहरू चाहिँ लिएर चाहिँ एउटा हुर्केको चाहिँ एउटा बिरुवा हो नि त।
आहा
त्यो हुनाले Sudan Gurung is the greatest leader of the country होइन, मैले त्यो अनुसारको रेस्पेक्ट गरेँ हो। र सबै चाहिँ नेतृत्वलाई भन्छु सुदनको जस्तो पाठ सिक्नुहोस्, पाठ सिक्नुहोस्।
पाठ सिक्नुपर्छ सुदनबाट।
किन सिक्नुहोस् भन्दाखेरि सुदनलाई जति तपाईँले चाहिँ गर्नुभयो उसले त केही पनि गरेको छैन।
आहा आहा
आखिर सुदन पनि त गृहमन्त्री बन्न सक्थ्यो, it may be चाह भए प्रधानमन्त्री पनि बन्न सक्थ्यो, तर ऊ किन बन्यो?
आहा आहा
ऊ त मेकर बन्यो भने एउटा चाहिँ सामान्य अब चाहिँ यसरी सत्तामा नगइकन त जनसेवा गर्न सकिन्न
आहा। उनीहरूले त हरेक व्यक्तिहरूलाई चाहिँ सहकार्य गर्नलाई हर्क साम्पाङले फोनै उठाएनन् भनेर भनेका थिए।
हो होइन। मेरो भनाइ
कतिपय व्यक्तिहरूले उनले रिक्वेस्ट गरेको व्यक्तिहरूले त्यो समयमा आइदिएनन्, मानेनन् भनेका छन्।
माने आज हेर्नुहोस्, आज चाहिँ तिनवटा शक्तिलाई मिलाउने त सुदनी गुरुङ नै हो नि। विभिन्न त्यसमा पनि विभिन्न खालको आरोप लगाइयो। के चाहिँ अब कुलमान घिसिङलाई अपहरण गर्नु पर्थ्यो, के चाहिँ रवि लामिछानेलाई अपहरण गरेर लानु पर्थ्यो, कस्ता खालका चाहिँ यहाँ भ्रमजाल फैलाइयो। अब मिले
देशको प्रधानमन्त्री जो व्यक्ति, मुख्य व्यक्ति आफू हेली चढेर आफ्नो ज्यान बचाउन भागे, तर ती सुदन गुरुङ चाहिँ देश बचाउनु पर्छ भनेर विभिन्न व्यक्तिहरूलाई खोज्न लागे के त्यो समयमा।
ल भाइ होइन सुदन होइन, सुदनको ठाउँमा अन्य व्यक्ति हुन्थ्यो भने आफै पलायन हुने अवस्था भएको थियो। त्यतिसम्म चाहिँ उसलाई चाहिँ भनौँ भने बेइज्जतीको चाहिँ अब श्रृङ्खला ट्यागहरू बिराएको।
ट्याग भिडाइएको थियो त्यो समयमा।
तर सुदन त ओरिजिनल नेपाल आमाको सन्तान रहेछ भन्ने कुरा त देखियो। आज चाहिँ के भन्दा अब तपाईँको चाहिँ कुलमान घिसिङजी उहाँ ब्याक हुनुभयो होइन। कुलमान घिसिङलाई पनि कर्मचारी हो, उहाँले राम्रो काम गरेर सम्मान छ, उहाँले विद्युत चाहिँ घटाउनु त त्यो त एउटा सिस्टमले गएको कुरा हो। एउटा कर्मचारीले राम्रो काम गर्यो भन्दैमा ताली पिट्नुको त आवश्यक, उहाँलाई सत्ता दिएछ, भत्ता दिएछ, पैसा दिएछ, गाडी दिएछ, सुविधा दिएछ, त्यही कामको लागि खटाएको छ भने उहाँलाई चाहिँ ताली बजाउनु पर्ने आवश्यकता, सम्मान गर्नु राम्रो कुरा हो भने त्यो हुनाले के भन्दा उहाँ पनि अब एउटा एकीकृत भएको शक्तिलाई छोडेर चाहिँ बहिर्गमन हुनुभयो होइन, त्यो त राम्रो पक्ष होइन नि त। अब उसले त चाहिँ अहिले जस्तै चाहिँ अब त्यही बेलामा अब काङ्ग्रेसको चाहिँ भनौँ न एउटा भविष्यको प्रधानमन्त्रीको रूपमा विगतमा लिएको अवस्थामा गगन थापासम्मलाई पनि त उनले भेटे र अब अहिलेको सुशीला कार्की आमालाई पनि अब आमा भनेर सम्मान गरेर खुट्टा ढोगेको एउटा त्यो पनि त एउटा के भन्दा एउटा नम्रता, एउटा संस्कार, सभ्यता होइन, एउटा भनौँ भनिन्छ नि हामीले चाहिँ के भन्दाखेरि छोराछोरीलाई उच्च शिक्षा र संस्कार दिउँ, दाइजो नदिउँ भनेको छ नि त।
संस्कार।
राम्रोसँग पढाएर संस्कार दिएपछि उसले आफ्नो कर्म आफै चाहिँ भनौँ खोज्छ नि त। त्यस्तै त सुदन गुरुङले सुशीला आमालाई ढोगेको के त संस्कार हो, नेपालकै आमा मानेर प्रधानमन्त्री बनाउन पनि उसको हात छ भने एउटा युवाले आज त्यही भएर चाहिँ सुशीला आमाले पनि मेरो जेठो छोरो हो भनेर उहाँले संज्ञा त दिनुभयो। एउटा देशको प्रधानमन्त्रीले मेरो जेठो छोरो भन्नुमा त त्यसको पछाडि केही न केही के भन्दा उसको खुबी, उसको चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा र यो देशप्रतिको लगाव र राष्ट्रभक्ति होला भनेर एउटा देशको प्रधानमन्त्रीले छोरो मानेको छ, देशको प्रधानमन्त्रीले छोरो मानेको छ। उसको चाहिँ अभिव्यक्तिले आज नेपाली जनताहरू पनि के भन्छ, ओहो सुदन गुरुङलाई त हामीले विगतमा विभिन्न खालको ट्याग लगाएर सुदन गुरुङ जस्तो चाहिँ युवा चाहिँ देशको प्रधानमन्त्री लिड गर्ने ठाउँमा जानुपर्छ भन्ने खालको जनताले महसुस गरेको अवस्था छ नि त। सत्य त बोल्नु पर्यो भने अब अहिले चाहिँ के भन्दा सुदन गुरुङ, बालेन्द्र शाहको त मिलेको अवस्था छ, रवि पनि मिलेको अवस्था छ। यी तिनवटा शक्तिहरू मिल्दाखेरि पनि देशमा चाहिँ डाइनेस्टिक चेन्ज हुन्छ। तथापि के हुन्छ भन्दा अब यो चाहिँ सम्मान पाएँ, यो भयो भने चाहिँ अब के भन्दा अहङ्कार घमण्डलाई परित्याग गर्नुपर्छ। नेता भइसकेपछि शालीन हुनु पर्यो, नम्र हुनु पर्यो, ट्याम दिनु पर्यो, फोन उठाउनु पर्यो, हरेक जनताको समस्याहरू बुझ्नु पर्यो, हरेक जनताको घर घरमा गएर तपाईँलाई के समस्या छ, प्रशासनबाट समस्या छ, यहाँको चाहिँ भनौँ गाउँपालिकाबाट समस्या छ, हरेक कुराको टिपोट गरेर सम्पादन गर्नु पर्यो नि त। त्यो खालको एक्टिभिटीमा लाग्या हुनाले सुदन चाहिँ नि के भन्दा राजनीतिको उदाहरण पात्रको रूपमा उदाएको युवा अवश्य पनि हो। यो चाहिँ भविष्यले देखाउने अवस्था पक्कै बनेको यथार्थ पनि हो। हेर्नु
अब ठ्याक्कै भनिदिनुहोस् न, हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। जस्तो गोर्खाबाट के त सुदन गुरुङको विजय हासिल हुन्छ कि के छ?
200% हुन्छ, अहिलेदेखि लेखिराख्नुहोस्। अब चुनाव त अब भइहाल्यो भन्दा पनि होस्, अब के भन्ने, अब यो कुरा मैले विश्लेषण गरेँ
यसको मतलब निर्वाचन भयो भने सुदन गुरुङ जसरी हुन्छ त्यहाँको जनताले बुझेका छन् जो सुदनको भाव।
होइन। अब हेर्नुहोस्, अब तपाईँलाई भनिदिउँ, सुदन गुरुङ त्यहाँबाट चाहिँ चुनाव भइ नै हाल्यो भने, किन म चुनावलाई कन्ट्रोभर्सी किन भनेको छु भन्दा तपाईँले मैले पहिला भनिसकेँ, यो अवस्थाबाट यो गर्नु थियो, यो परिस्थिति जन्म्यो। अब चाहिँ जेनजीको माग एकातिर थियो, संविधानको संशोधन पुनर्लेखनका कुराहरू थिए, कार्यकारी प्रधानमन्त्रीका कुरा थिए, भ्रष्टाचारलाई कारवाही गर्ने कुरा थिए, युवाको भाग्य र भविष्य निर्माण गर्ने कुराहरू थिए। त्यो कुरामा सरकार अगाडि बढ्नुपर्ने थियो। अब सुशीला आमाले पनि चाहेर नचाहेर नसकेर भएर गर्छु भन्दा पनि नभएको हुनसक्छ। उहाँलाई पनि सम्मान छ, किन भन्दाखेरि उहाँको शालीनता, एउटा महिलाले चाहिँ के भन्दा कसैलाई दुर्वचन प्रयोग गर्नु भएको छैन, शान्त भएर वाचन सीमा बसिराख्नु भएको छ। एउटा आमाले गर्नुपर्ने दायित्व निर्वाह गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। अझै पनि केही देशलाई गर्न सकिन्छ भने अगाडि बढ्नुहोस् भन्ने हाम्रो समर्थन साथ पनि रहिआएको छ। तथापि रहेको कुरो के भन्दा सुदन गुरुङले गोर्खा 1 नम्बर क्षेत्रबाट चाहिँ सुदन गुरुङले जित्छन्। जितिसकेपछि फर्स्ट अफ अल ऊ चाहिँ देशको गृहमन्त्री चाहिँ सुदन गुरुङ हुनुहुन्छ। हेर्नुहोस्, यो पनि लेखेर है।
त्यतिसम्म बौद्धिक क्षमता छ सुदनमा।
होइन, बौद्धिक क्षेत्रमा हामी छौँ नि। एउटा युवाले राम्रो गर्छ भने त त्यो उसलाई चाहिँ गाइड गर्ने चाणक्यको भूमिका त हामीले खेल्छौँ नि, होइन? आज चाहिँ अर्थमन्त्री 8 क्लास पास नगरेको विष्णु पौडेलले अर्थ मन्त्रालय चलाइदियो, 8 क्लास पास नगर्नेका व्यक्तिले प्रधानमन्त्री चलाइदिए। भन त ऊ त पढे लेखेको, बुझेको, समाजसेवामा भिजेको, होइन, जनताले चाहेको, देशलाई चाहिँ बचाउनलाई लागेको अवस्था देखिएको हुनाले नगर्ने कुरो त हुनै सक्दैन नि। तपाईँ चाहिँ के हुन्छ, हरेक कुराको सल्लाहकार हुन्छ, राष्ट्रपतिको सल्लाहकार हुन्छ, भोलि चाहिँ प्रधानमन्त्रीको सल्लाहकार भनेको त एउटा सल्लाह दिने हो, यो बाटोबाट जानुहोस्।
गाइडलाइन्स।
प्रधानमन्त्री विदेशमा गएर युनाइटेड नेसनमा बोल्दाखेरि पनि त्यहाँ स्पिच तयार पनि हुन्छ, त्यही बोल्छ। त्यो उनीहरूले के छ भन्दा सल्लाहकारको भूमिका ठुलो रहन्छ। हामी होइन, हामी नै सबै हो भन्न खोजे होइन, हाम्रो ज्ञान, अनुभव, क्षमता, विज्ञता, देशको परिस्थितिलाई विवेचना गर्ने क्षमता त हामीमा छ नि। हामीले नै केही बुस्टअप गर्छौँ नि युवाहरूलाई अगाडि। हामी त मेकर हौँ, हामी नेतृत्वमा जाँदैनौँ। युवाले देश चलाउनु पर्छ। युवाले जबसम्म देशको राजनीतिमा हस्तक्षेप गरेर देशको सत्ताको बागडोर युवाको हातमा हुँदैन तबसम्म देशमा विकास र समृद्धि सम्भव छैन भनेर हामीले 20 वर्षदेखि रोडमा चिच्याउँदा चिच्याउँदै चाहिँ अझै पनि चिच्याइरहेका छौँ। यो ध्रुव सत्य हो। त्यसैले अर्को आवश्यकता के हो भने मैले सुदन गुरुङलाई के सल्लाह दिन चाहन्छु भन्दा अब चाहिँ तपाईँको चाहिँ के भन्दा भिजनलाई जनताले पनि मानेको अवस्था र मैले पनि चाहिँ अहिलेसम्म अध्ययन गरेर आएको प्रस्तुति हो, होइन? त्यो प्रस्तुतिमा तपाईँले देशको मौलिकता, संस्कृति, रीति रिवाज, धर्म, परिस्थिति, जात जाति, वेशभूषा र देशको चाहिँ के भन्दा एउटा देशको शक्तिको रूपमा रहेको राजालाई तपाईँले चाहिँ सम्मान गर्नुहोस्। सम्मान गर्नुहोस्, कसरी गर्नुपर्छ होइन? किन भन्दा यो शक्तिलाई चाहिँ हामीले बहिर्गमन गऱ्यौँ भने के हुन्छ भन्दा देशमा शान्ति र स्थिरता सम्भव छैन। यो चाहे ज्योतिषीको बाणी भन्नुहोस् या चाहिँ भूधरातलीय राजनीति देखाएको परिस्थिति भन्नुहोस्, यहाँको वैदिक सनातनको शक्ति भन्नुहोस्, यो कुरा
या त जनताको अपेक्षा।
जनताको अपेक्षा हो, त्यो कुरा हो।
पक्कै पनि डिएसपी साहब अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
यहाँले पनि अब चाहिँ एउटा नयाँ कोर्स, राजनीतिक नयाँ कोर्समा आएका कुराहरूलाई म त प्रष्ट वक्ता सुखी भवेत् भन्छ। मैले कसैलाई पनि के भन्दा नराम्रोलाई नराम्रै भन्छु, राम्रोलाई राम्रै भन्छु। म कसैको चाहिँ कुनै पार्टीको म कुनै भनौँ सदस्य पनि होइन। मेरो देश सुरक्षित हुनुपर्छ, देशमा समृद्धि र विकास हुनुपर्छ, युवाले रोजगार पाउनुपर्छ, विदेशी दलालहरूले चाहिँ हलाल गर्न पाउनु हुँदैन। मेरी मातृभूमि चाहिँ सदैव सुरक्षित र पवित्र भएर चाहिँ रहनुपर्छ। हरेक युवाले आफ्नो भाग्य र भविष्य आफ्नो देशमा चाहिँ कोर्न सक्नुपर्छ। यो देशलाई चाहिँ के भन्दा 5 या 10 वर्षमा चाहिँ विश्वकै चाहिँ अग्रगामी होइन परिवर्तन र विकासको कुरामा यस्ता युवाहरूले चाहिँ सत्ताको बागडोर लियो भने अवश्य पनि सम्भव छ, असम्भव भन्ने केही पनि छैन। त्यसैले के भन्दा हरेक चाहिँ व्यक्ति सबैलाई सम्मान छ, सबै सम्मानित हुनुहुन्छ।